भइरहेको छ। त्यो टुडिखेलमा एक दिन लानुपर्छ र यो देशको जनताको भलाइको लागि यो काम चाहिँ गर्नुपर्छ। कस्तो देश बनायौँ जुन देशमा देशका नागरिक बस्न चाहेको छैन, कुन देशका नागरिक पासपोर्ट बोक्दै अमेरिका, युरोप, मलेसिया, कतारको कुरा गरिरहेको छ। कस्तो देश निर्माण गर्यो, कसको लागि देश बनाइयो, कस्तो देश बनाइयो? र हुँदा हुँदै यहाँ आफ्नै खुन पसिनाले, आफ्नै मेहनतले यहाँ जम्मा गरिएको सहकारी रकम पनि लुट तन्त्रमा बदल्यो। देश त लुट्यो लुट्यो, अरे देश त लुट तन्त्रमा बदल्यो बदल्यो। यो पीडित, यो गरिब जनता जो एक एक पैसा बचत गरेर सहकारीमा जम्मा गरेको थियो, त्यसमा पनि लुट तन्त्र, त्यो पनि लुट तन्त्रमा बदल्यो र त्यसको पनि त्यो सहकारीको रकम चाहिँ लुटिएको अवस्था देखियो। त्यसैले यो आन्दोलनलाई, यो सहकारी पीडितको आन्दोलनलाई हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिले तहे दिलले समर्थन गर्दछ। र तपाईँको आन्दोलन यो कस्तो लोकतन्त्र हामीले पाएका हौँ, यही लोकतन्त्रको लागि हामी लडेका थियौँ। नेपाली जनता यही लोकतन्त्र प्राप्तिको लागि लडेको थियो। आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि शान्तिपूर्ण तरिकाले लड्दा पनि लाठी र बुट चाहिँ खानुपर्ने यस्तो चरित्र हो। यो लोकतन्त्रमा लोकतान्त्रिक भनाउँदा पार्टी, ठुला बडा पार्टी, उसका सरकार यस्तो चरित्र देखियो। यो पुलिसले दमन गर्नु भनेको राज्यको जो चरित्र हुन्छ, शासन र सरकारको जुन चरित्र हुन्छ, सोही अनुसार पुलिसले व्यवहार गर्ने हो। त्यसैले पुलिसलाई म केही भन्न चाहन्न। यो सत्तामा रहेको, शासनमा रहेको आफूलाई लोकतान्त्रिक बनाउँदा शासनले लोकतन्त्रलाई पनि लाज लाग्ने गरी जुन यो पीडितमाथि व्यवहार गरेको छ, सबभन्दा पहिले म घोर भर्त्सना गर्दछु। यी अत्याचारी, यी लोकतन्त्र विरोधी, यी जनतामाथि अन्याय गर्ने यी अत्याचारीप्रति घोर भर्त्सना गर्दछु र यिनीहरूलाई सबक त सिकाउनै पर्ने भयो। यिनीहरूलाई त लोकतन्त्रको मात्रै हत्या होइन, यहाँ राजेन्द्र स्थापित समेतको हत्या भएको छ। इलाज नपाएर, आफ्नै रकम बचत गरेको रकम नपाएर यहाँ उसको पनि हत्या भएको छ, उसको पनि जान गएको छ। यहाँ त कतिले जान दिनुपर्ने, कतिले कुर्बानी दिनुपर्ने ठेकान भएन। त्यसैले राज्यले के गर्न खोजेको, राज्यको व्यवहार के हो, यो लोकतान्त्रिक यो जिम्मेवार व्यवहार भए कि भएन, यो बडा प्रश्न चाहिँ उठेको छ। त्यसैले यो देशमा धेरै विकृति विसङ्गतिहरू आइसकेको छ। लोकतन्त्रले आफ्नो कार्यभार नै पुरा गरेको जस्तो देखिएको छैन। जनताले अधिकार पहिचान पाएको छैन। जनता यहाँ आफ्नै देशका नौजवान, आफ्नै देशका जनता आफ्नै देशमा आफ्नो भविष्य देखिरहेको छैन। यहाँ दैनिक रूपमा हजारौं हजार हाम्रा नौजवानहरू देश छोडेर विदेश चाहिँ पलायन भइरहेको छ। आफ्नै देशमा आफ्नो भविष्य देखिरहेको छैन। कस्तो देश हामीले बनायौँ? यो आन्दोलनलाई राष्ट्रिय मुक्ति क्रान्तिले हृदयले, आत्माले स्वागत गरेको छ, समर्थन गरेको छ र सक्रिय सहभागिता जनाएको छ। यसमा हाम्रो सक्रिय सहभागिता हुन्छ। मलाई त के लाग्छ भने यो देशमा सदाको लागि यस्ता अपराधीकरण चाहिँ बन्द होस्, देश लुट्ने काम बन्द होस्, यी सारा यो देश जनतालाई पीडा दिने काम चाहिँ बन्द हुनुपर्छ। त्यसैले म चाहिँ धेरै समय नलिँदै म पुनः राष्ट्रिय मुक्ति क्रान्तिको तर्फबाट यो चाहिँ आन्दोलन, यो चाहिँ सहकारी पीडितहरूले उठाएका आवाज, यो न्यायपूर्ण यो जुन सङ्घर्ष हो, जुन माग हो, त्यसमा हाम्रो पुरै समर्थन रहनेछ, सक्रिय सहभागिता पनि रहनेछ। यति भन्दै म बिदा लिन्छु। धन्यवाद।
कस्तो हुन्थ्यो भने सरकारले तपाईहरुको प्रियजनहरू बिरामी पर्दा तपाईको निक्षेपको पैसा निकाल्न नपाएको अवस्थामा त्यसलाई मनन गरेर राज्यले यिनीहरूले सबै देशका जग्गाहरू, सबै देशका के अरे नदी नालाहरू लुटेर बेचेर खान सकेकाहरूले कमसेकम कुनै न कुनै बजेटको व्यवस्था गरेर त्यसलाई अस्थायी रूपमा तपाईँहरूलाई यो प्रोपोर्सनेट हिसाबमा सहयोगका लागि वितरण गर्न सक्ने अवस्था हुन सक्छ। यस्तो पनि गर्न सकेको अवस्था रहेन, यति पनि गरेन। यसको मतलब यो भनेको छैन मैले कि ठगहरूलाई उन्मुक्ति दिएर सरकारले तपाईँ हामीले कर तिरेर उठाएको पैसाबाट तपाईँहरूले पैसाको व्यवस्था गर्नुपर्छ, यो मैले भनिनँ। तर अस्थायी रूपमा तपाईँहरूलाई तिरेर सहयोग गरेको पैसा, औषध उपचारको लागि, खाना व्यवस्था, वासस्थानको लागि तिरेको पैसा, राज्य कोषबाट तिरेको पैसा फेरि यही ठगहरूलाई कानुनको कारवाहीमा ल्याएर त्यो पैसा उठाएर उनीहरूबाट पुर्ताल गर्न त सक्थ्यो होला नि त। त्यो पनि गर्न नसक्ने यस्तो लाचार सरकार, यसलाई के भन्नुहुन्छ? हामी भन्छौँ, मैले अस्ति एउटा युवा यहाँ भाइहरू हुनुहुन्थ्यो, युवाहरूको छुट्टै आन्दोलन पनि छ, उहाँहरूले युवा सरकार भनेर तानाशाही सरकारको विरुद्धमा युवा सरकार भनेर त्यो नामाकरण गर्नुभएको रहेछ। मलाई कता कता चित्त बुझेन र मैले के पनि भने मैले यस्तै कार्यक्रममा पनि भनेको छु, तानाशाहीको पनि राज्य निर्माण गर्ने अर्थमा कहिलेकाहीँ राजनीति शास्त्रमा अर्थ हुन्छ। त्यो तानाशाही हुनुको पनि कहिलेकाहीँ आवश्यकता हुन्छ देश जोगाउनुको लागि। मैले खालि तानाशाही हुनुपर्छ आउनुपर्छ भने होइन, तर मलाई के लाग्यो भने यो सरकारलाई तानाशाहीको नाम दिन पनि सुहाउँदैन। यो भ्रष्ट, नैतिकहीन माफियाहरूबाट नियन्त्रित सरकार भएको हुनाले त्यो तानाशाही नाम यिनीहरूलाई सुहाएन है भनेको सम्म हो। साथीहरूले त्यसमा विचार गर्नुपर्ने गर्नु भएको छैन, त्यो आफ्नो कुरा हो। मैले आफ्नो विचार व्यक्तिगत रूपमा राखेको। त्यसकारण यहाँ।
मानव अधिकारको हनन गर्ने काम, दमन गर्ने काम, लाठीचार्ज गर्ने काम गर्यो भने नागरिक चुप बस्दैनन्। यसको जिम्मेवार प्रहरी प्रमुखले लिनुपर्छ, यहाँको जिल्ला प्रमुखले लिनुपर्छ, काठमाडौँको जिल्ला प्रमुखले र गृहमन्त्रीले लिनुपर्छ।
यो बाटोभन्दा बाहिर गएर बस्नुहोस् प्लिज, उता जानुहोस्।
त्यसै कारणले गर्दाखेरि प्रहरीले कुनै पनि हालतमा यहाँ जबरजस्ती गर्न पाउँदैन। प्रहरीलाई हामीले संयमताका साथमा भनेका छौँ र हरेक हाम्रा युवा साथीहरूलाई, हरेक सहकारी पीडितलाई हामीले भनेका छौँ, तपाईँहरू जबरजस्ती नगर्नुहोस् भनेका छौँ।
बाटोभन्दा उतापट्टि गएर
हामीले प्रहरीले दमन गर्यो भने राम्रो हुनेवाला छैन।
सर, हजुरहरू बाटोभन्दा उता गइदिनुहोस् कृपया।
त्यसै कारणले गर्दाखेरि हामीले आफ्नै रूपमा छौँ।
हजुरहरू बाटोभन्दा उतापट्टि बस्दिनुहोस्, यो बाटोभन्दा उतापट्टि बस्दिनुहोस् प्लिज, प्लिज।
देव सर खै, देव सर, देव।
यहाँ सुरक्षित छैन। बाटोभन्दा उतापट्टि हाम्रो कार्यक्रम गर्नुहोस्, बाटोभन्दा उतापट्टि हाम्रो कार्यक्रम गर्नुहोस् प्लिज, उता जानुहोस्। बाटोमा काम नगर्नुहोस्, यहाँ बाटो खाली गर्नुहोस्, बाटो खाली गर्नुहोस् प्लिज। लाइनमा लाग्नु बाटो खाली उता, बाटोभन्दा उता जानुहोस्, बाटोभन्दा उता जानुहोस् प्लिज, बाटोभन्दा उतापट्टि गएर गर्नुहोस्। यहाँहरू यो बाटो निकै अस्तव्यस्त भएको छ, बाटो निकै अस्तव्यस्त भएको छ, उता गइदिनुहोस्। बाटो अस्तव्यस्त भएको छ, उता जानुहोस्। बाटो अस्तव्यस्त भएको छ, उता जानुहोस् प्लिज, जानुहोस् उता जानु। बाटोमा प्लिज उतापट्टि गएर बस्दिनुहोस्।
त्यही भएर म के भन्न चाहन्छु भने जति पनि उपस्थित हुनुभएका वरपर हेरेर बस्नुभएका जनतालाई पनि म के भन्न चाहन्छु भने यो देश तपाईँहरूको पनि हो। यो देशमा भ्रष्टाचार भइरहेछ, यो देशमा राष्ट्रघात सन्धि र सम्झौता भइरहँदा तपाईँहरू पनि कानमा तेल हालेर सुत्नुभयो भने त्यो नेताहरू।